नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। म यो पृष्ठभूमिमा देखिने निवर्तमान जनप्रतिनिधिहरूको सम्मान तथा परिचयात्मक कार्यक्रमका लागि आज पाणिनी गाउँपालिका वार्ड नम्बर 2 को पोखरा चोकमा आएको थिएँ। पोखरा चोकमा आउँदै गर्दा यो वातावरण बनाउनु भएको थियो पाणिनी गाउँपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष चन्द्रकान्त पौडेलले भने मसँग सही काम गर्न सहकार्य गर्दै सही हौसला दिँदै आउनु भएको छ। स्थानीय कर्मचारी पनि भनौँ, किनभने उहाँको घर पनि पाणिनीमै पर्छ। पाणिनी गाउँपालिका वार्ड नम्बर 2 को वडा सचिवको रूपमा अहिले भने है, किनभने उहाँ अरू वडा कार्यालयमा हुनुहुन्छ, तर त्यो गोविन्द विगनी हुनुहुन्छ।
विकास।
त्यो सर तपाईँबाट सुरु गर्छु है।
हस्।
यो वास्तवमा डिआरजी यहाँ आउँदा गर्दा यसको प्रभाव चाहिँ के होला?
अब यसको प्रभाव अब हामी हाम्रो निवर्तमान जनप्रतिनिधिले त यो हाम्रो क्षेत्रलाई धेरै राम्रो काम गर्नुभयो होइन। उहाँहरूले गरेको कामलाई हामीले सम्मान गर्ने कार्यक्रम आज राखियो। उहाँको कामको कदर गर्दै अब उहाँहरूले गरेको कामप्रति हाम्रो यस क्षेत्रका मान्छेहरू कति सन्तुष्टि छन् या छैनन् भन्ने कुरा चाहिँ तपाईँ मार्फत चाहिँ सबैले जान्नुपर्छ भन्ने हाम्रो उद्देश्यले हजुरलाई यहाँ निमन्त्रणा गरेको।
धन्यवाद। पत्रकार सर, के हो अध्यक्षजी, तपाईँ चाहिँ अलिकति बढी पत्रकार बन्न थाल्नुभयो?
काम सानो होस् या ठुलो होस्, काम गर्ने। अनि अहिलेको यो विज्ञानको युगमा काम गरेको काम बाहिर गएन भने जति काम गरे पनि आम मान्छेले जानकारी पाउँदैनन्, जानकारी नपाएपछि केही पनि नभएको महसुस हुन्छ।
यो पत्रकारको धेरै पत्रकारको बिचमा डिआरजी किन आउनुभयो?
यो
यो पार्टी पनि होइन।
अब यस्तो छ, डिआरजीको एउटा मेरो आफ्नो बुझाइमा डिआरजी चाहिँ अलिकति बाहिर अरूले भन्दा खरो अनि गएर जे हो त्यही बोल्ने, कसैलाई ठिक नलाग्न सक्छ यस्तो। तर म आफू पनि खरो, भित्र मसँग केही पनि लुकेर नराख्ने भावनाले मेरो आफ्नो स्वभावसँग तपाईँको चाहिँ गएर यो तपाईँको आचरण मिल्छ। त्यस कारणले मैले हरेक मेरो प्रोग्राममा भन्न त मैले अन्य पत्रकारज्यूहरूलाई नि खबर गर्छु। आजकै प्रोग्राममा पनि मैले अरू अन्य पत्रकारलाई नि खबर त गरेको थिएँ, तर मैले मेरो खबरलाई अन्यले अलिकति व्यवस्था पनि गर्नुहुन्छ, तपाईँले चाहिँ मेरो खबरलाई अलिक वास्ता पनि गर्नुहुन्छ। त्यो एउटा वास्ता गर्ने, एउटा सत्य कुरा फ्याट्टै बाहिर लगिदिने भावनाले मैले तपाईँलाई बढी भन्छु।
डिआरजी बोल्छ स्वतन्त्र हो कि होइन स्वतन्त्र तपाईँको बुझाइमा?
अब यस्तो छ, अब मान्छेले अब हरेक टिका टिप्पणी गर्छन् होइन। तपाईँ मसिमा आउँदा मेरो रङसँग मिल्नुहुन्छ, तपाईँ अर्को छिमा जाँदा अर्को रङसँग मिल्नुहुन्छ, तर तपाईँको चाहिँ गएर कुरा जे हो त्यही कुरा फ्याट्ट बाहिर आउँछ। त्यस कारणले चाहिँ तपाईँलाई मेरो आफ्नो बुझाइमा हुन त नेपाल अधिराज्यभरिका मान्छेहरू अहिले कुरा गर्दा कतै न कतै चाहिँ गएर कुनै न कुनै पार्टीमा पनि चाहिँ रङ्गित छन् भन्ने त बुझिन्छ।
स्वतन्त्र हो छन् बुझिन्छ।
तर मेरो आफ्नो सोचाइमा चाहिँ डिआर चाहिँ अथवा त्यस्तो मत त उनले पनि कुनै ठाउँमा व्यक्त गरे होलान् होइन, मत त व्यक्त गरे होलान्, म त अब त्यो दिए दिएनन् भन्नेतिर नगइकन मत त व्यक्त गरे होलान्।
दिएनन्, म पनि दिएन, देखेन, नगइकन।
तर पनि के भन्दा मेरो आफ्नो बुझाइमा डिआर चाहिँ सत्य तथ्य र यथार्थमै रहन्छन् भन्ने कुराले मैले तपाईँलाई विशेष अब तपाईँ आउनुहोस् न भन्छु, अरूलाई एकचोटि फोन गर्छु, तपाईँलाई दुईचोटि फोन गर्छु, त्यो चाहिँ मेरो आफ्नो स्वभाव हो। के भन्दा तपाईँलाई एकचोटि फोन गरेर भने आउनुहुन्छ आउनु त, तर पनि मैले डबल आउँछु।
अन्त
तर अरू साथीहरूलाई डबल आउँदा पनि आज पनि मैले केही साथीहरूको पत्रकारको नाम नलिइराखौँ, केही साथीहरूलाई कार्यक्रम छ है तपाईँ आउनु होला, खाना यतै खाने गरी आउनु होला सम्म पनि भनेको थिएँ। खै अब आउँछ पनि भन्नुभयो तर आउनु भएन। तर तिन चारचोटि बोलाउँदा पनि आउनु भएन। मैले 5 वर्ष खोज्दिनँ, मैले जसलाई बोलाउँछु नि उहाँ आएपछि आउनुभयो भने फेरि कन्टिन्यू हामीले खोज्दै जाने हो। जनताले अहिले 5 वर्ष पठाएको छन्, 5 वर्षसम्म जनताको काम गर्ने हो। अनि त्यो बेलासम्म जनताको काम गर्दा तपाईँहरू जस्तो क्लियर पत्रकारलाई चाहिँ गएर बोलाएर तपाईँ जनताको काम सुनाउनलाई हामीलाई समस्या त चाहिँ केही रहेन होइन। त्यस कारणले चाहिँ गएर यही कारणले मैले हजुरलाई बोलाउँछु।
धन्यवाद। समय म फेरि पनि आउनेछु, खबरदारी गरेर आउनेछु।
हस्, नमस्कार।